नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कार्य सम्पादन सम्झौता अनुसार जिम्मेवारी छिटो कार्यान्वयनमा लैजान मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। चालु आर्थिक वर्षको 2 महिनाको प्रगति समीक्षा। सरकार चिनिया राष्ट्रपति सीको भ्रमणको तीव्र प्रतीक्षामा रहेको सञ्चार मन्त्री बास्कोटाको भनाई। चीनको विकासबाट नेपालले धेरै सिक्न सक्ने प्रतिक्रिया। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले दियो 21 नयाँ दललाई चुनाव चिन्ह। नेकपालाई सूर्य, समाजवादीलाई पन्जा। राष्ट्रपति ट्रम्पलाई महाअभियोग लगाउन परेको उजुरी पहिलो पटक सांसदहरूले हेरे। नियतवश लखेट्न खोजेका राष्ट्रपति ट्रम्पको प्रतिक्रिया। सिङ्गापुरमा भोलिदेखि त्रिकोणात्मक T20 cricket series हुँदै नेपालले पहिलो खेलमा जिम्बाब्वेसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्य सम्पादन सम्झौतामा उल्लेख गरिएका जिम्मेवारी छिटो कार्यान्वयनमा लैजान सबै मन्त्रालयलाई निर्देशन दिनुभएको छ। चालु आर्थिक वर्षको प्रारम्भिक 2 महिनामा मन्त्रालयहरूले गरेको कामको समीक्षात्मक बैठकमा आफूसँग गरिएको कार्य सम्पादन सम्झौता जतिसक्दो छिटो कार्यान्वयनमा लैजान सबै मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बिहिबार बसेको समीक्षात्मक बैठकमा प्रधानमन्त्री ओलीले बजेट कार्यान्वयनको काममा तीव्रता दिन पनि आफूहरूलाई सचेत गराउनु भएको कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले जानकारी दिनुभयो।
त्यसमा प्रगति समीक्षा अहिले हामीले चौमासिक गर्ने गरिएकै छ, तर अहिले चाहिँ यो प्रारम्भिक 2 महिनाको स्थिति के रह्यो भनेर प्रधानमन्त्री कार्यालयबाट प्रस्तुति भयो। त्यसमा सबैले सचिवज्यूहरूले, मन्त्रीले सबैले आफ्नो मन्त्रालयको समीक्षा, प्रगति, अहिलेसम्मको स्थिति, बजेट कार्यान्वयनको अवस्था, त्यसो नीतिगत समस्याहरू, यो सबैमा चाहिँ समग्र छलफल भयो।
बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट सबै मन्त्रालयको कार्यप्रगति विवरण पेश गरिएको थियो भने त्यसमा सबै मन्त्रालयका मन्त्री र सचिवहरूले आआफ्ना मन्त्रालयको कामको प्रगति र काम गर्न देखिएको नीतिगत समस्याका बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए। एक महिना अघि प्रधानमन्त्री ओलीले सबै मन्त्रीहरूसँग र मन्त्रीहरूले आआफ्नो मन्त्रालयका सचिवसँग एक वर्षीय कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। त्यसैमा केन्द्रित भएर सबै मन्त्रालयको चालु आर्थिक वर्षको 2 महिनाको कार्यप्रगति समीक्षा गरिएको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकार चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको निम्तो दिए अनुसार उनको तीव्र प्रतीक्षामा रहेको बताउनु भएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिँदै उहाँले सरकार विश्वका जुनसुकै मुलुकका राष्ट्रप्रमुख र सरकार प्रमुखको नेपाल भ्रमणको स्वागत गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो। चीनको आर्थिक तथा सामाजिक विकासबाट नेपालले धेरै सिक्न सक्ने मन्त्री बास्कोटाको भनाइ थियो।
दक्षिणी वा युरोपियन वा अमेरिकन जुनसुकै मुलुकका मित्र राष्ट्रका उच्च स्तरीय भ्रमणहरू भइरहनुपर्छ भन्ने हामी मान्यता राख्छौँ र उहाँको भ्रमणको हामी तीव्र प्रतीक्षामा छौँ।
मन्त्री बास्कोटाले आफूमाथि भ्रष्टाचारको आरोप लगाई केही मिडियाले समाचार सम्प्रेषण गरेको भन्दै आपत्ति जनाउनुभयो। मन्त्री परिषदले भारतको चण्डीगढमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको उपचार गर्दा लागेको खर्च भारतस्थित नेपाली दूतावास मार्फत तिरिदिने निर्णय भएको छ। त्यसैगरी प्रहरी अतिरिक्त महानिरीक्षकहरू पुष्कर कार्की, ठुले राई र धीरु बस्न्यातलाई सरुवा गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि दर्ता भएका 21वटा नयाँ दललाई चुनाव चिन्ह प्रदान गरेको छ।
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त पदका लागि हुने निर्वाचनका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सहितका 21वटा नयाँ दल दर्ता भएका छन्। 2074 साल मङ्सिरमा सम्पन्न निर्वाचनमा सहभागी नभएका, नाम परिवर्तन भएका लगायतका दलहरू आगामी उपनिर्वाचनका लागि दर्ता भएपछि नयाँ चुनाव चिन्ह प्रदान गरिएको हो। आगामी मङ्सिर 14 गते हुने निर्वाचनका लागि सत्तारूढ नेकपाले सूर्य चुनाव चिन्ह पाएको छ। तत्कालीन सङ्घीय समाजवादी फोरम र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति बीच भएको एकीकरणपछि बनेको समाजवादी पार्टीले पनि आगामी उपनिर्वाचन आयोगका लागि दल दर्ता गरेको छ। समाजवादी पार्टीले 5 औँला सहितको हत्केला चुनाव चिन्ह पाएको छ। रविन्द्र मिश्र संयोजक रहेको साझा पार्टीले तराजु चुनाव चिन्ह पाएको छ। नेपाल स्थित पाकिस्तानका राजदूतले जम्मू कश्मीरको सम्बन्धमा भारतले लिएको निर्णय अवैधानिक रहेको बताउनु भएको छ। काठमाडौँ स्थित पाकिस्तानी दूतावासमा कार्यक्रम गरी राजदूत मजहर जावेदले कश्मीरका जनताको इच्छा विपरीत भारत सरकारले सम्झौताको धारा 370 निलम्बन गर्नु अवैधानिक भएको बताउनु भएको हो। उहाँले सिमला सम्झौतामा स्पष्ट किटान भएको विषयमा भारत सरकारले एकलौटी निर्णय गर्नु गलत भएको भन्दै सबैले विरोध गर्नुपर्ने बताउनुभयो। राजदूत जावेदले भारतले लगाएको कर्फ्यूको कारण लाखौं तीर्थयात्री सांस्कृतिक अधिकार प्रयोग गर्नबाट वञ्चित भएको पनि बताउनुभयो।
The revocation of this article has grave linkage, relevance and implication. This is a violation of the international law and the UN Security Council resolutions, which require the future dispensation of Jammu and Kashmir to be decided according to the wishes and aspirations of the people of Jammu and Kashmir.
कार्यक्रममा नेपालका मानवाधिकारवादी र सामाजिक अभियन्ताहरू सहभागी थिए। पाकिस्तान सरकारले भारत सरकारको निर्णयको बारेमा काश्मीरका जनताको निर्णयको आधार बनाउनुपर्ने भन्दै अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण गर्दै आएको छ। भारत सरकारको निर्णय लगत्तै चीन र टर्कीले निर्णय सुखद नभएको टिप्पणी गरेका थिए। तर दक्षिण एसियाका बङ्गलादेश, श्रीलङ्का र मालदिप्सले भने भारत सरकारको निर्णयको समर्थन गरेका छन्। युरोप तथा अमेरिकाका शक्ति राष्ट्रहरूले अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गरेका छैनन्। काठमाडौँ उपत्यकाका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। चाडपर्वका लागि टिकट बुकिङ खुलेसँगै यात्रुलाई पर्न सक्ने समस्या सम्बोधन गर्न सहायता कक्षहरू स्थापना गरिएको हो। नागढुङ्गा, कलङ्की, हलचोक, नयाँ बस पार्क, पुरानो बस पार्क, सुन्धारा, चाबहेल, गौशाला लगायतका स्थानमा सहायता कक्ष खोलिएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। कोटेश्वर, जगाती, सातदोबाटो, बल्खु लगायतका स्थानमा पनि सहायता कक्ष सञ्चालनमा आएका छन्। अग्रिम टिकट नपाउने, तोकिएको भाडादर कायम नहुने लगायतका कुनै पनि समस्या परेमा यात्रुले सहायता कक्षमा गुनासो गर्न पाउनेछन्।
व्यवस्थित बनाउन खोजेको छ। सबैले चाहिँ नै अगाडि नै गाडी बुकिङको लागि अगाडि नै म्यानेजमेन्ट मिलाउँदैछन्। लगभग लगभग 15, 16, 17 गतेसम्म, 18 गतेसम्मकै टिकट काटिसक्नु भएको छ। उहाँहरूको म्यानेजमेन्ट अब कति सहज हुन्छ, अब हामीले मिलाउनुभन्दा पनि उहाँहरूको आफ्नै संस्था हुन्छ, त्यो हिसाबले मिलाएर आउनुहुन्छ।
सहायता कक्षले यात्रुको गुनासो तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाइएको ट्राफिक प्रहरीले जनाएको छ। सहायता कक्षमा विभिन्न रुटको भाडा दरबारे विवरण पनि राखिएको छ। हिन्दू नेपालीहरूको महान पर्व दशैंमा यसपटक मासुको अभाव नहुने भएको छ। विगतका वर्षहरूको आँकडाका आधारमा वार्षिक मागभन्दा 1000 बढी खसी बोका तथा च्याङ्रा भित्रिने भएपछि मासुको अभाव नहुने भएको छ। एक रिपोर्ट।
दशैंमा मासुको अभाव हुन नदिन यसपटक काठमाडौँ उपत्यकामा 3000 बढी खसी बोका र च्याङ्रा भित्रिने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार देशभर मासिक 4,30,000 खसी बोका खपत हुन्छ। विभागको तथ्याङ्क अनुसार दशैंमा सामान्य दिनभन्दा झन्डै 10 गुणा हाराहारीमा खसी बोकाको मासु कारोबार हुन्छ। दशैंमा हुने कारोबारलाई जोड्ने हो भने वार्षिक करिब 1.5 खर्बभन्दा बढीको मासु खपत हुने गरेको छ। यसपटक आयात कम गरी स्वदेशकै उत्पादनमा जोड दिएको भए पनि दशैंका लागि 57 करोड 60 लाख रुपियाँ बराबरको करिब 36,000 खसी बोका भने विदेशबाट नै आयात गरिने विभागले जनाएको छ। संस्थानले गत आर्थिक वर्षमा उपत्यकाका लागि 1232वटा खसी बोका र च्याङ्रा भित्र्याएको थियो।
नेपाल खाद्य संस्थानले चालु आर्थिक वर्षमा उपत्यकाका लागि करिब 6 करोड रुपियाँको लागतमा 3000 खसी बोका र च्याङ्रा भित्र्याउने जनाएको छ। संस्थानका अनुसार दशैंका लागि 2000 च्याङ्रा र 1000 खसी बोका उपत्यकामा भित्र्याउने लक्ष्य राखेको छ। संस्थानले यो वर्ष च्याङ्राको ढुवानी सहित प्रति केजी 560 रुपियाँ तोकेको छ। यद्यपि खसी बोकाको ढुवानी मूल्य ठाउँ अनुसार फरक पर्ने भएकाले ढुवानी लागतको अनुपातमा नै बिक्री मूल्य निर्धारण हुने संस्थानले जनाएको छ। यसपटक दाङ, वीरगञ्ज लगायतका क्षेत्रबाट काठमाडौँमा खसी बोका ल्याइँदैछ।
यस वर्षको बडा दशैंको उपलक्ष्यमा चाहिँ हामीले 3000 गोटा खसी बोका र च्याङ्रा चाहिँ खरिद गर्ने योजना बनाएका छौँ। जसमध्ये 1000 गोटा खसी बोका र 2000 गोटा चाहिँ च्याङ्रा खरिद गर्ने हाम्रो लक्ष्य छ। हामीले खरिद गर्ने हकमा खसी बोकाको हकमा चाहिँ हेटौँडा र दाङबाट 500-500 गरी 1000 गोटा खसी बोका खरिद गर्ने हाम्रो लक्ष्य छ। त्यस्तै गरी 2000 गोटा च्याङ्रा खरिद गर्ने हाम्रो स्थान भनेको चाहिँ मुस्ताङ हो। मुस्ताङदेखि हामी खरिद गर्दैछौँ।
चौपाया खरिद बिक्री सेवा सङ्घका अध्यक्ष सन्तोष बहादुर खत्रीका अनुसार विगतमा भारतको लखनऊ लगायतका क्षेत्रबाट खसी बोका आयात गरिन्थ्यो, तर सरकारले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले अन्य मुलुकको आयात कम गरेपछि व्यवसायीहरूले भने असन्तुष्टि जनाएका छन्।
पोहोरको तुलनामा केही कम खसीहरू आउँछ भन्ने हाम्रो चाहिँ अब शङ्का छ। किनभने यसपालि जुन सरकारले क्वारेन्टाइन, इन्डियाको क्वारेन्टाइन नभइकन नेपालमा भित्राउन नचाहेको हुनाले पहिला इन्डियन खसीहरू पनि आउँथ्यो प्रशस्त भने यसपालि इन्डियन खसी कम आएको छ। अब सरकारले त नेपालमा उत्पादन भएको सामानहरू भित्राउनु भनेको हो इन्डियाबाट। अब इन्डियाबाट भित्र आयो भने त अब धेरै नै होला, इन्डियाबाट नभित्र आयो भने त कमै हुन्छ। दसैँको लागि भनेर अब हामीले लोकल खसीहरू चाहिँ माग अनुसार अब ल्याउन नसक्ने जस्तो स्थिति छ। यस्तो बर्खाको टाइमले गर्दा पानी परिरहेछ।
सरकारी तथ्याङ्क अनुसार प्रति महिना 9 अर्ब रुपियाँको खसी बोकाको मासु खपत हुने गरेको छ। सरकारले दिएको आँकडा अनुसार देशभर मासिक 9 अर्ब 28 करोड 80 लाख रुपियाँको मासु खपत हुने गरेको देखिएको हो। काठमाडौँ उपत्यकामा मात्र थोक बजारमा खसी बोकाको वार्षिक कारोबार 16 अर्ब रुपियाँ बराबरको हुन्छ। गत वर्षको तुलनामा करिब 6% मासुको मूल्यमा वृद्धि हुने सङ्घका अधिकारीहरूले जनाएका छन्। क्यामेरामा सञ्जिता लामाका साथमा छिरिङ शेर्पा, काठमाडौँ।
आकर्षक मिलेको शारीरिक बनावट, स्वस्थ र फुर्तिलो ज्यान होस् भन्ने सबैको चाहना हुन्छ। तर अस्वस्थकर खानपान, व्यस्त दिनचर्याले सामान्य रूपमा त्यस्तो स्वरूप बनाउन कठिन छ। त्यसैले युवा पुस्ता अहिले राम्रो आकर्षक शरीर बनाउने रहरमा जिमखाना धाउन थालेका छन्। यसमा पनि महिलाहरूको आकर्षण निकै बढ्दो छ। एक रिपोर्ट।
पछिल्लो समय सहरी क्षेत्रका अधिकांश युवती र महिला फुर्तिलो र आकर्षक शरीरसँगै स्वस्थ रहन जिम सेन्टर धाउन थालेका छन्। अस्वस्थकर खानपान, व्यस्त दैनिकी लगायतका विविध कारणहरूले शारीरिक स्वरूप बिग्रँदै गएपछि शारीरिक व्यायामको ट्रेन्ड र स्वस्थ हुनुपर्छ भन्ने सोचको विकासले जिमखानाहरूमा अहिले युवतीहरूको आकर्षण ह्वात्तै बढ्दै गएको छ। अधिकांश महिला शरीरको तौल घटाउन, स्टामिना बढाउन, स्वस्थ र फुर्तीका लागि जिम आउने गरेको उनीहरू बताउँछन्।
एक्सर्साइज गर्नुहोस्, चाहे तपाईँ हाउसवाइफै हुनुहुन्छ या तपाईँ काम गर्नुहुन्छ होइन, तपाईँको एकदम एभ्री डेको स्ट्रेसबाट पनि रिलिफ चाहिँ एक्सर्साइजले गराउँछ। त्यो मात्र नभएर तपाईँलाई मेन्टली एकदमै फ्रेस र फिट राख्नलाई पनि हेल्प गर्छ।
जिमखाना आउने महिलाले weight loss, fitness, body shape, cardio training गर्न रुचाउने गरेको सञ्चालकहरू बताउँछन्। पहिला शरीर बनाउनका लागि मात्रै जिम जानुपर्छ भन्ने सोचमा परिवर्तन आएकोले स्वस्थ रहनुपर्छ भन्ने सोचको विकासले पनि जिम धाउने महिला बढेर गएको जिम प्रशिक्षकहरूको बुझाइ छ। जिम गरेर मिलाइएको शारीरिक स्वरूपलाई कायम राखिराख्न सामान्य एक्सर्साइज गर्ने र सन्तुलित खानेकुरा खाने गर्ने हो भने कार्डियोभास्कुलर प्रणालीले अझ प्रभावकारी रूपमा काम गर्ने जिम प्रशिक्षकहरू बताउँछन्।
डिफ्रेन्ट भन्नाले अब कोही कोहीले चाहिँ अब हार्डकोर टाइपले नै गर्छन् होइन, महिलाले पनि अब जेन्ट्सले गरे जस्तै पनि गर्नेहरू पनि आजभोलि धेरै भइसकेछ। अब प्रायः चाहिँ अब उनीहरू चाहिँ केटीहरू चाहिँ अब टोनअप हुन त्यस्तो लागि चाहिँ धेरै आउँछ। उनीहरू चाहिँ अब बडी फिट राख्न, स्वस्थ बन्न, बडीहरू टोनअप हुनलाई चाहिँ उनीहरू आएको हुन्छ।
पछिल्लो केही समय यता नेपालमा पनि शारीरिक सङ्गठन सम्बन्धी प्रतियोगिता आयोजना हुन थालेसँगै जिमप्रति युवाको आकर्षण बढेको छ।
अर्कोतर्फ व्यावसायिक जिमखानाहरू खुल्ने क्रम पनि बढिरहेको छ। राजधानीका अधिकांश जिमखानाहरूमा aerobic, Zumba fitness, step aerobic, circuit training, boot camp training लगायतका course, weight loss, body shape, cardio training, body building लगायतका कोर्स सञ्चालन हुने गरेको छ। यद्यपि जिम वा कष्टपूर्ण शारीरिक व्यायाम गर्दा चिकित्सकहरूको सल्लाह लिनुपर्ने जिम प्रशिक्षकहरू बताउँछन्। मानिसहरू निरोगी हुनका लागि खानपिनमा मात्र होइन, कसरत गर्न पनि जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जिता लामाका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी काठमाडौँको भ्रिकुटी मण्डपमा फेस्टिभल सपिङ मार्केट सुरु भएको छ। फेस्टिभल मार्केटमा घरायसी प्रयोजनका सम्पूर्ण सामग्री, खाद्यान्न, छालाका उत्पादनहरू, खानाका परिकार तथा उत्पादन, कपडा, जुत्ता, ह्यान्डिक्राफ्ट, इलेक्ट्रोनिक्स लगायत सामग्रीका 100वटा स्टल रहेका छन्। फेस्टिभल मार्केटमा जुत्ता तथा चप्पल उद्यमी समूह अन्तर्गतका 4वटा नेपाली ब्रान्डको विशेष सहभागिता छ। अवलोकनकर्ता तथा उपभोक्तालाई उपहारको समेत व्यवस्था गरिएको छ। बम्पर उपहारको रूपमा अवलोकनकर्ता र किन्न आउनेलाई मोटरसाइकल दिने जनाइएको छ। फेस्टिभल सपिङ असोज 13 गतेसम्म सञ्चालन हुनेछ। काठमाडौँमा थाई फेस्टिभल आयोजना हुने भएको छ। काठमाडौँ स्थित थाई दूतावासले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी यही शनिबार काठमाडौँको होटल साङ्ग्रिलामा सो फेस्टिभल आयोजना गर्न लागि जानकारी गराएको हो। दुई मुलुक बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउन सो फेस्टिभल आयोजना गर्न लागि नेपालका लागि थाई राजदूत भगवत तन्स्कुलले जानकारी दिनुभयो। राजदूत भगवतले थाई कल्चरसँग सम्बन्धित कला पनि सो फेस्टिभलमा प्रदर्शन हुने बताउनुभयो। फेस्टिभलमा थाई खाना मुख्य आकर्षणको रूपमा राखिनेछ। फेस्टिभलमा लकी ड्र मार्फत एकजनालाई थाइल्यान्ड भ्रमणको लागि टिकट उपलब्ध गराउने बताइएको छ। अब आर्थिक गतिविधि।
बिहिबार नेपाली बजारमा सुनको भाव घटेको छ। छापावाल सुन तोलाको 71,000 रुपियाँमा कारोबार भएको छ। यो मूल्य बुधबारको भन्दा 400 रुपियाँ प्रति तोलाले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएअनुसार बिहिबार तेजाबी सुन तोलाको 70,700 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी प्रति तोला 20 रुपियाँले घटेर 865 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी असोज 9 गते बिहिबारको विनिमय दरका अनुसार अमेरिकी डलर एकको खरिद दर 113 रुपियाँ 36 पैसा र बिक्री दर 113 रुपियाँ 96 पैसा कायम गरेको छ। त्यसैगरी युरो एकको खरिद दर 124 रुपियाँ 61 पैसा र बिक्री दर 125 रुपियाँ 27 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको हो। पाउन्ड स्टर्लिङ एकको खरिद दर 140 रुपियाँ 57 पैसा, बिक्री दर 141 रुपियाँ 31 पैसा, मलेसियन रिङ्गेट एकको खरिद दर 27 रुपियाँ 5 पैसा र बिक्री दर 27 रुपियाँ 20 पैसा, कतारी रियल एकको खरिद दर 31 रुपियाँ 13 पैसा र बिक्री दर 31 रुपियाँ 29 पैसा, युएई दिराम एकको खरिद दर 30 रुपियाँ 86 पैसा र बिक्री दर 31 रुपियाँ 3 पैसा रहेको छ। एनआइसी एसिया ब्याङ्कको सञ्चालक समितिद्वारा प्रस्तावित 21.05% लाभांश शुक्रबारको साधारण सभाले पारित गर्दैछ। साथै ब्याङ्कले अन्य कुनै ब्याङ्क तथा वित्तीय संस्था प्राप्ति गर्न आवश्यक कामका लागि सम्पूर्ण अख्तियारी सञ्चालक समितिलाई प्रदान गर्ने विशेष सभामा पारित गर्ने भएको छ। सभा प्रयोजनका लागि ब्याङ्कले भदौ 29 गतेदेखि बुक क्लोज गरेको थियो। 15% लाभांशको विशेष प्रस्तावसहित सिटिजन्स ब्याङ्कको असोज 10 गते शुक्रबार साधारण सभा बस्दैछ। ब्याङ्कले गत वर्षको नाफाबाट 12% नगद लाभांश र 3% बोनस सेयर गरी कुल 15% लाभांश दिने निर्णय गरेको हो। उपयुक्त वित्तीय संस्थाहरू एक आपसमा गाभ्न गाभिन परेमा प्रारम्भिक सम्झौताका लागि सञ्चालक समितिलाई पूर्ण अख्तियारी दिने एजेन्डा पनि सभामा पेश हुँदैछ। सिटिजन्सले भदौ 31 गते साधारण सभाका लागि बुक क्लोज गरिसकेको छ।
मेगा ब्याङ्कको बुधबार बसेको सञ्चालक समितिको बैठकले 11.75% नगद लाभांश दिने घोषणा गरेको छ। नियामक निकाय राष्ट्र ब्याङ्क र आगामी साधारण सभाले पारित गरेपछि लगानीकर्तालाई उक्त लाभांश वितरण गरिनेछ। बुधबार नै मेगा ब्याङ्कले गण्डकी विकास ब्याङ्कलाई एक्वायर गर्ने सैद्धान्तिक सहमति पत्रमा पनि हस्ताक्षर गरेको छ। हाल ब्याङ्कको चुक्ता पुँजी 10 अर्ब 38 करोड 86 लाख रुपियाँ रहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसदका सदस्यहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई महाभियोग लगाउन माग उठ्ने गरी परेको उजुरी पहिलो पटक हेरेका छन्। गुप्तचर विभागसँग सम्बद्ध एक गोप्य सूचनादाताले ट्रम्पले युक्रेनी राष्ट्रपतिसँग गरेको विवादास्पद फोन वार्ताबारे उजुरी गरेका थिए। डेमोक्र्याट तथा रिपब्लिकन सांसदले त्यो उजुरी विचलित पार्ने खालको भएको बताएका छन्। सो विषयमा अमेरिकी गुप्तचर विभागका कार्यवाहक निर्देशकले बयान दिन लागेको बेला घटनाले नयाँ मोड लिएको हो। गुप्तचर सम्बन्धी विषय हेर्ने संसदीय समितिमा आज जोसेफ मगवायरले भन्ने कुरालाई ध्यानपूर्वक सुनिने बीबीसीले जनाएको छ। उक्त उजुरी अझै गोप्य राखिएको समाचारमा जनाइएको छ। अमेरिकी सिनेटका वरिष्ठतम सदस्य चक सुमरले त्यसलाई सार्वजनिक गर्न माग गरेका छन्। गैराती एउटा प्रेस सम्मेलनमा ट्रम्पले महाभियोगको प्रक्रियालाई जाली र नियतवश लखेट्न खोजेको प्रतिक्रिया जनाएका छन्। बीबीसीका अनुसार जुलाई 25मा गरिएको फोन वार्ताको लिखित प्रतिलिपिमा राष्ट्रपति ट्रम्पले युक्रेनी नेता भलोदिमिर जेलेन्स्कीलाई जो बाइडनका छोरा संलग्न भएको दावी गरिएको एउटा विषयमा भ्रष्टाचारको मुद्दा चलाउन आग्रह गरेको बेहोरा देखिएको छ। ह्याकरहरूले युरोपको हवाई कम्पनी एयरबसमाथि साइबर आक्रमण गरेका छन्। ह्याकरहरूले एयरबसका आपूर्तिकर्ताको विवरण चोरी गर्न खोजेका थिए। 12 महिनाको समयावधिमा 4 पटकसम्म आक्रमण प्रयास भएको दुईजना सुरक्षा विज्ञले बताएका छन्। एयरबसका सुरक्षा विज्ञका अनुसार एयरबसमाथि आक्रमण गर्ने दुईजना चिनिया नागरिक रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। एयरबसको लागि कार्य गर्ने दुईवटा फ्रान्सेली कम्पनीमाथि पनि साइबर आक्रमण भएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेलकुद समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले खेलकुद क्षेत्रको विकासमा केन्द्रित हुन सबै तहका सरकारलाई आग्रह गर्नुभएको छ। वरिष्ठ नेता खनालले मुलुक आर्थिक विकासतर्फ लम्किएको उल्लेख गर्दै खेलकुद क्षेत्रको विकासमा केन्द्रित हुन तीनवटै तहका सरकारलाई आग्रह गर्नुभएको हो। काठमाडौँमा आज सुरु भएको प्रधानमन्त्री कप चौथो अन्तर विश्वविद्यालय राष्ट्रिय खेलकुद प्रतियोगिता उद्घाटन गर्दै वरिष्ठ नेता खनालले खेलकुद क्षेत्रको विकास पनि समृद्धिसँग जोडिएको भएकाले देशलाई यस खेलकुदले देशलाई धनी बनाउन केन्द्रित हुनुपर्ने पनि स्पष्ट पार्नुभयो।
हुन सक्दैन, जनता धनी हुन सक्दैनन्, जनताको खल्तीमा पैसा हुन सक्दैन। त्यस बेलासम्म हामी अरू कुनै पनि काम क्रियाकलापहरूलाई ठिक ढङ्गले योजनाबद्ध ढङ्गले अगाडि बढाउन सक्दैनौँ।
कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले खेलकुदलाई पठन पाठनसँग जोडेर अघि बढ्न सबै विश्वविद्यालयहरूलाई आह्वान गर्नुभयो।
नियमित रूपले प्र्याक्टिस गर्नु पर्यो, नियमित रूपले खेल प्रतियोगिता सञ्चालन गर्नु पर्यो र नियमित रूपले विद्यार्थीहरूलाई खेललाई पनि पढाइको अङ्ग बनाउनु पर्यो भन्ने मेरो एउटा अनुरोध रहेको छ।
सदस्य सचिव सिलवालले स्वस्थ नागरिक हुन पनि खेलकुद क्षेत्रको विकास अति जरुरी रहेको स्मरण गराउनुभयो। सिङ्गापुरमा भोलिदेखि तीन राष्ट्रबीचको त्रिकोणात्मक T20 cricket series हुँदैछ। सिङ्गापुर क्रिकेट एसोसिएसनको आयोजनामा हुने सिरिजमा नेपाल, सिङ्गापुर र जिम्बाब्वेले प्रतिस्पर्धा गर्नेछन्। सिङ्गापुरको इन्डियन एसोसिएसन मैदानमा नेपालले भोलि जिम्बाब्वेसँग खेल्दै सिरिजको सुरुवात गर्नेछ। नेपाल र जिम्बाब्वे बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। त्यस्तै शनिबार घरेलु टोली सिङ्गापुरसँग खेल्नेछ। 2 दिनको अन्तरमा मङ्गलबार पुनः जिम्बाब्वेसँग र बुधबार सिङ्गापुरसँग खेल्नेछ। त्यसपछि नेपाली टोली 5 देश सम्मिलित प्रतियोगिता खेल्न ओमान प्रस्थान गर्नेछ। नेपालले त्यहाँ घरेलु टोली ओमानसँगै हङकङ, नेदरल्यान्ड्स र आयरल्यान्डसँग खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा युवा र कम अनुभवी खेलाडीको बाहुल्य रहेको छ। श्रृङ्खलाका लागि नेपाली टोलीले आज तयारीलाई अन्तिम रूप दिएको छ।
क्यारिबियन प्रिमियर लिगबाट राष्ट्रिय टोलीका लागि फर्किएका स्टार बलर सन्दीप लामिछानेले पनि बिहिबार टिमसँग प्रशिक्षण गरेका थिए। नेपाली टोलीमा अनुभवी खेलाडीहरू उपकप्तान ज्ञानेन्द्र मल्ल, शरद वैश्वाकर र बसन्त रेग्मी सामेल छैनन्। कुशल मल्ल र ईशान पाण्डेले पहिलोपल्ट सिनियर टिमसँग भ्रमण गरेका छन्। सम्भवतः उनीहरूले जिम्बाब्वे विरुद्धको भोलिको खेलमा राष्ट्रिय टोलीबाट डेब्यू गर्न सक्ने अनुमान गरिएको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। कार्य सम्पादन सम्झौता अनुसार जिम्मेवारी छिटो कार्यान्वयनमा लैजान मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। चालु आर्थिक वर्षको 2 महिनाको प्रगति समीक्षा। सरकार चिनिया राष्ट्रपति सीको भ्रमणको तीव्र प्रतीक्षामा रहेको सञ्चार मन्त्री बास्कोटाको भनाई। चीनको विकासबाट नेपालले धेरै सिक्न सक्ने प्रतिक्रिया। मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले दियो 21 नयाँ दललाई चुनाव चिन्ह। नेकपालाई सूर्य, समाजवादीलाई पन्जा। राष्ट्रपति ट्रम्पलाई महाअभियोग लगाउन परेको उजुरी पहिलो पटक सांसदहरूले हेरे। नियतवश लखेट्न खोजेको राष्ट्रपति ट्रम्पको प्रतिक्रिया। सिङ्गापुरमा भोलिदेखि त्रिकोणात्मक T20 cricket series हुँदै नेपालले पहिलो खेलमा जिम्बाब्वेसँग प्रतिस्पर्धा गर्ने। योहो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।